तपाईँ हामी मध्ये धेरै नेपालीको भान्सामा हरेक दिन अमिलो पिरो अचार बनेकै हुन्छ। अझ कति त अचार बिना खानै खाँदैनौँ। तर हाम्रो घरमा दैनिक बन्ने त्यही साधारण अचारलाई असाधारण अवसर बनाउनेहरू पनि यहीँ छन् भन्दा विश्वास गर्नुहुन्छ? उद्यमी सङ्गीता पाण्डे, जसले खाली समयको सदुपयोग गर्न घरको भान्साबाट अचार बनाउन थालेकी थिइन्। अमिलो पिरो ट्वाक्क अचार बनाउन सिपालु सङ्गीतालाई पछि आफ्नो त्यही सिपलाई उद्यममा बदल्ने हुटुटी जाग्यो। सुरुमा उनलाई आफ्नै परिवारले पत्याएन, पछि बजारले। तर उमेरले 49 वर्ष पुगेकी सङ्गीता, जसलाई चखिलो अचार बनाउन बाहेक न त्यसलाई मार्केटिङ गर्ने कला थियो न त ब्रान्डिङको ज्ञान नै। उनमा थियो त अलिकति रहर, अलिकति आत्मविश्वास र अलिकति हुटुटी। आखिर सङ्गीताले 3000 रुपियाँको लगानीमा घरबाटै सुरु गरेको एउटा सामान्य अचारको व्यवसायी यात्राले कसरी स्थानीय बजार माट हुँदै युरोप, अमेरिका, जापान, अस्ट्रेलिया लगायत 40 भन्दा धेरै देशसम्मको उडान तय गर्यो। आखिर कसरी संसारभर छरिएका नेपालीलाई आमाको अचारले स्वादसँग मात्र नभएर भावनात्मक रूपमा जोड्न थाल्यो? हेरौँ यो रिपोर्ट।
13 वर्षकै उमेरमा तुलसीराम पाण्डेसँग वैवाहिक सम्बन्धमा बाँधिएकी अर्घाखाँचीकी सङ्गीता विवाह लगत्तै श्रीमानसँगै भारत गइन्। उनका श्रीमान त्यहाँको युनाइटेड ब्याङ्कका जागिरे थिए। सङ्गीताले भारतमै 3 छोरालाई जन्म दिइन्, त्यहीँ हुर्काइन्। भारतमा रहँदा श्रीमानको समय दिनभर ब्याङ्कमा बित्थ्यो। सङ्गीता भने घरको चुलो चौको र सन्तानको लालन पालनमै व्यस्त हुन्थिन्। पाककलामा उनको खास रुचि थियो, त्यसैले घरमा थोरै फुर्सद पाउन साथ खानाका विविध परिकार अनि फरक फरक स्वादका अचार बनाउँथिन्। छिमेकी थियो बङ्गाली परिवार। बिस्तारै त्यो परिवारसँग सङ्गीताको परिवारको सम्बन्ध निकट हुँदै गयो। उनीहरू एक अर्काकोमा गएर आआफ्ना शैलीको खानाका परिकार खान्थे। खास गरी सङ्गीताले बनाएको अचार खाएपछि बङ्गाली परिवारका सदस्य जिब्रो पड्काउँदै उनको पाककलाको तारिफ गर्थे।
अर्घाखाँचीबाट इन्डिया गएँ। इन्डिया पनि एकदम माडेहरूसित, इन्डियन बङ्गालीहरूसित बसेर अचार बनाउने, अनि उहाँहरूले एकदम मिठो छ मिठो छ भन्ने। अनि उहाँहरूका घरमा पनि गएर हामीले बनाउँथ्यौँ, हाम्रो घरमा पनि उहाँहरू आएर बनाउनुहुन्थ्यो, एकदम मिठो छ भनेर भन्ने।
सङ्गीता आफ्ना सन्तानलाई नेपालकै संस्कृति र शिक्षा दिन चाहन्थिन्। त्यसैले पढ्ने उमेर भएपछि छोराहरूलाई नेपाल लिएर आइन् अनि बुटवलमा राखेर पढाउन थालिन्। भारतमा जागिरे श्रीमान पनि रिटायर भएपछि स्वदेश फर्किए। विद्यालय शिक्षा पार गरेका छोराहरू उच्च शिक्षाका लागि काठमाडौँ छिरे। बुटवलमा उनीहरूको नयाँ घर बनेको थियो, जहाँ सङ्गीता र उनका श्रीमान मात्रै बाँकी भए। खास काम केही हुँदैन थियो। यस्तोमा खाली बस्नुभन्दा फुर्सदको समय सदुपयोग गर्ने सोचेर सङ्गीताले नेपाली स्वादका अचार बनाउने तालिम लिन थालिन्।
इन्डियाबाट नेपाल आएर पनि म 10-12 आइटमहरू खाना पकाउनेमा र अचार बनाउनेमा एकदम इन्ट्रेस्ट पहिलेदेखि।
केही महिना तालिम लिएपछि उनी अचारको परिकार बनाउन सिपालु भइसकेकी थिइन्, तर यसले व्यावसायिक स्वरूप पाउन बाँकी थियो। सङ्गीतालाई थाहा थिएन उनको पाककला एक दिन अन्तर्राष्ट्रिय बजारमा छिर्नेछ। सन्तान सबै काठमाडौँमै भएकोले बुवा आमा पनि बुटवलबाट काठमाडौँको बालुवाटारमा बसाइँ सरे। उनका जेठा र माइला छोराले विवाह गरिसकेका थिए भने उच्च शिक्षा अध्ययनका लागि विदेशिने तर्खरमा रहेका कान्छा छोरा पनि विवाह गरेर अस्ट्रेलिया हानिए। छोराहरूले आआफ्नो बाटो समाइसकेका थिए। उनीहरू आआफ्नै काममा व्यस्त थिए। आमा सङ्गीतालाई दिनभर घरमा खाली बस्न पट्यार लाग्थ्यो। उनी अल्मलिने उपायको खोजीमा थिइन्। यसपछि उनले आफूसँग भएको सिपको प्रयोग गर्दै विभिन्न स्वादका अचार बनाउन थालिन्। यसरी बनाएको अचार कहिले छोरा बुहारी त कहिले आफन्त र छरछिमेकलाई चाख्न दिँदै प्रतिक्रिया माग्थिन्। अचार चाख्न पाउने जति सबैले भन्थे गजब छ। सबैबाट पाएको प्रतिक्रियाले उनलाई हौसला दियो।
आजभन्दा 13 वर्ष अघिको कुरा हो। त्यसबेला बजारमा रेडिमेड अचारका बट्टा खासै देखिँदैनथिए। त्यसमा पनि नेपालमै तयार भएको अचार त नगण्य नै हुन्थ्यो। धेरैजसो भारतबाट आयात गरिन्थ्यो। एक दिन सङ्गीताका आँखा बजारका रेडिमेड अचारमा पर्यो अनि उनले सोचिन्, मैले बनाएको अचार पनि यसरी बजारमा आयो भने। सबैले राम्रो प्रतिक्रिया दिएकोले उनलाई आफूले बनाएको अचार राम्रोसँग बिक्छ भन्ने आत्मविश्वास थियो। त्यसपछि अचार बनाउने सिपलाई व्यावसायिक बनाउने निधो गरेर यो कुरा सङ्गीताले परिवारमा गरिन्। परिवारका सबै सदस्यले उनको प्रस्तावप्रति खासै सकारात्मक प्रतिक्रिया दिएनन्। श्रीमानले आराम गर्ने उमेरमा धपेडी नलिन सुझाव दिए। सङ्गीता 49 वर्ष पुगेकी थिइन्, तर उनको अठोट र हुटहुटीका अगाडि उमेरको बाधा गौण थियो। सङ्गीताले निकै ढिपी गरेपछि अन्तत श्रीमानले कालीमाटीबाट 3000 रुपियाँको अकबरे खोर्सानी किनेर ल्याइदिए। त्यसको अचार बनाएर सङ्गीताले आफन्त र साथीभाइलाई बेचिन्। त्यसबाट पाएको सकारात्मक प्रतिक्रियाले सङ्गीतालाई थप अचार बनाएर बजारमा बिक्री गर्न उत्साह मिल्यो।
69 सालदेखि हामीले सुरु गरेको, घरदेखि किचनदेखि सुरु गरेको। अहिले गर्दा गर्दै मलाई सबैले आमाको अचारबाट चिन्नुहुन्छ। स्वदेश विदेश भएको दाजुभाइ दिदीबहिनी आमा बुवा सबै छोराछोरी सबै भनौँ, मलाई सबैले आमा भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
तर बजारमा पुर्याएर बेच्नलाई राम्रो प्याकेजिङ गर्नु पर्थ्यो, त्यसको नाम पनि चाहिन्थ्यो। अझै महत्त्वपूर्ण त कम्पनी दर्ता गर्नु पर्थ्यो। अमिलो पिरो ट्वाक्क अचार बनाउन सिपालु सङ्गीताका लागि यी सबै प्रक्रिया झन्झटिला थिए। तर उनलाई ती सबै प्रक्रियामा जेठा छोराले सघाए। कम्पनी दर्ता गर्न नाम चाहिन्थ्यो। नाम के राख्ने भनेर छोराले सोधे। सङ्गीताको मुखमा फ्याट्ट आइहाल्यो, सबैले आमाको अचार मिठो छ भन्छन्, नाम पनि आमाको अचार नै राखौँ। घरेलु उद्योगमा दर्तादेखि लेबल बनाउने जस्ता सबै काम छोराले गरिदिए। अनि सुरु भयो सङ्गीताको रहरबाट जन्मिएको आमाको अचारको व्यावसायिक यात्रा। घरबाटै सङ्गीताले अचार बनाउने कामलाई तीव्र पारिन्, तर यसपल्ट व्यावसायिक उत्पादन भएकोले त्यसलाई बजारीकरण गर्नुपर्ने चुनौती थियो। अर्को चुनौती भनेको त्यो बेला नेपाली अचारको बजारमा भारतीय ब्रान्डका अचारको दबदबा थियो। व्यापारीले नयाँ उत्पादन, त्यसमाथि नेपाली भनेपछि नाक खुम्च्याउँथे।
अरू अरू कम्पनीको अचारहरू थिए, राम्रै भइरहेको थियो, तर इन्डियन अचारले बढी डोमिनेट गर्थ्यो नेपाली अचारलाई। इन्डियनहरूको भेराइटी बढी हुने अनि नेपाली अचार फाटाफुट्टा देखिन्थ्यो। त्यतिखेर अब भर्खर स्टार्ट गर्दाखेरि हामीले बजार लाँदाखेरि मान्छेले अब जिस्काउने अब हुन्छ नि, अब किन्नु लिनु भन्दा पनि अब बेचेर दिनु भन्दा पनि उनीहरूले अब बिक्री हुन्छ र आमाको अचार बाउको अचार छैन भन्ने यस्ता यस्ता कुराहरू आउँथे होइन। सो we work hard. अनि दाइ हुनुहुन्थ्यो त्यतिखेर, अनि मेरो काकाको छोरा कपिल पनि थियो, भाइ पनि थियो। So we used to work all together. त्यसपछि बजार लाँदा खासै आउँथेन।
सुरुमा पसलमा पुर्याएर बिक्री भएपछि पैसा लिने शर्तमा उनले अचार पठाउन थालिन्। बिस्तारै खरिद गर्ने मध्ये अधिकांश ग्राहक फर्केर आमाको अचार खोज्दै आउन थालेपछि व्यापारी पनि छक्क पर्न थाले। यसरी आमाको अचार दिन दुई गुणा रात चौगुनाले विस्तार हुन थाल्यो। बिस्तारै हरेक जसो मार्टहरूबाट आमाको अचारको माग हुन थाल्यो। आमाको अचार नामले पनि ग्राहकलाई स्वादसँगै भावनात्मक रूपमा जोड्यो।
विदिन इयरमा मेरो बिहा भयो। Then हामी चाहिँ अस्ट्रेलिया गयौँ। त्यसपछि अस्ट्रेलिया गयौँ, बस्यौँ, अनि 8 वर्ष बसेर त्यसपछि बिस्तारै बिस्तारै हेर्दाखेरि अस्ट्रेलियामा सुरु सुरुमा त हाम्रो अचार खासै देखिन्थेन। Within a time फ्रेमको पिरियडमा 2-3 वर्षमा अलिअलि हाम्रो अचार देखिन थाल्यो बजारमा। त्यसको 4-5 वर्षपछि तपाईँको नेपाली आइलमा बढी हाम्रो नै डिस्प्ले हुन्थ्यो।
स्थानीय मार्टहरूमा अचार पठाउन थालेको करिब 1.5 वर्षपछि सङ्गीतालाई एउटा फोन आयो, जुन फोनले सङ्गीताको व्यावसायिक उडानलाई थप उचाइ दियो। देशभित्र मात्र सीमित आमाको अचार अब अमेरिकासम्म पुग्ने भयो।
4-5 वर्षपछि तपाईँको नेपाली आइलमा बढी हाम्रो नै डिस्प्ले हुन्थ्यो। सो के विचार आयो भन्दाखेरि गरे हुँदो रहेछ त, राम्रो क्वालिटी दिए त आउँदो रहेछ त विदेशमा।
उनले बनाएको अचारको स्वाद सबैले मिठो भनेकाले व्यावसायिक रूपमा पनि सफल भइन्छ भन्ने उनलाई लागेको थियो। तर सानो भान्साबाट सुरु भएको अचारले विदेशी बजारमा प्रवेश पाउला भन्ने लागेको थिएन। फुर्सदको समयलाई सदुपयोग गर्दै सुरु गरेको अचार त्यसरी अमेरिकासम्म पुग्दा उनलाई संसार नै जिते जस्तो महसुस भयो।
केही रहेछ नेपालमा, एकदम सङ्घर्ष गर्न पर्यो, सानो काम भन्न भएन, सानो पनि ठुलो हुँदो रहेछ भन्ने मलाई अनुभव भयो। अब लगनशील, सहनशील, धैर्यता, मिहिनेत, अब सफा सुग्घर गरेर गर्ने हो भने अचार हो, अचार मात्रै नभएर अरू कुरा पनि धेरै नेपालमा छ।
अमेरिका बाहेकका देशका मार्टमा समेत आमाको अचारको माग बढ्दै गयो। अस्ट्रेलियादेखि जापान अनि युरोपसम्मको माग पुरा गर्न सङ्गीतालाई हम्मे हम्मे पर्न थाल्यो। यसबेला सङ्गीताका कान्छा छोरा प्रकाश अध्ययनका लागि अस्ट्रेलियामा थिए। एक दिन उनी अस्ट्रेलियाकै एउटा मार्टमा खाद्यान्न खरिद गर्न पुगेका थिए। त्यो मार्टमा उनले आफ्नै आमाको हातले बनेको अचार अर्थात् आमाको अचार देखे। उनका लागि यो गर्वको क्षण थियो। उनले आमा, घर अनि देश सम्झिए।
म एउटा इन्डियनको पसलमा गएको थिएँ, पन्जाबी इन्डियनको पसलमा, जहाँ उसको चामल दालहरू सस्तो पाइन्थ्यो। अब हामी त्यति स्टुडेन्ट थियौँ अनि कहाँबाट पैसा बचाउन सकिन्छ भनेर चाहिँ नि होलसेलमा जान्थ्यौँ। अनि त्यतिखेर आमाको अचार आएको रहेछ। उसले मलाई के भन्थ्यो भन्दाखेरि, ए अम्माको अचार आए तिमीले ट्राई किया है भन्थ्यो मलाई। अनि मैले मेरै अम्मा आयो भने मैले मेरै मा आयो भने अनि हाँसेर अँ सबकैमा आएन भन्थेँ, नहीं नहीं अब साँच्ची मेरैमा आयो भन्थेँ। अनि त्यसपछि त्यो यो मलाई के भन्यो भन्दाखेरि, अरे यार ऐसा कंपनी है, ऐसा बिल्डअप हो रहा है, ए तो अस्ट्रेलिया में तो बहुत तलका मचा रहा है ये तो, होइन, सरी मेरो हिन्दी। अनि त्यसपछि त्यसले त्यस्तो भन्थ्यो, त्यसले नेपालीमा के हिन्दीमा के भन्थ्यो भन्दाखेरि, यस्तो प्रोडक्ट भइदियो त म यहाँ विदेशमा बस्दैन, म जान्थेँ, म काम सुरु गर्थेँ भन्थ्यो कि त्यसले। अनि त्यो कुराले मलाई हिट खायो कि यस्तो प्रोडक्ट छ, यस्तो फैलिरहेको छ, तेरो प्रोडक्ट राम्रो छ होइन, what you doing here भन्थ्यो कि, के गरिरहेको छस् तैँले यहाँ, why you staying here like भन्थ्यो। अनि त्यो कुराले क्लिक भएर त्यसपछि गइयो, बुढीसँग सल्लाह गरेँ। त्यसपछि लगभग 6 महिना जति लाग्यो। त्यसपछि सबै बुढाबुढी अनि छोरा मेरो त्यहीँ जन्मिएको थियो, अनि छोडेर आएर अहिले काम गरिँदैछ। बडा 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 छौँ भनौँ न, more we are focus on export
Australia छाडेर स्वदेश फर्किएका प्रकाश अहिले आमाको अचारको ब्रान्डिङसँगै अन्तर्राष्ट्रिय बजार विस्तारका लागि लागि परेका छन्।
हुँदो रहेछ, हुँदो रहेछ। अब अस्ट्रेलिया छोडेर आइयो, खुसी छौँ, आफ्नो देशमा आएर गर्न पाइएछ। हाम्रो मेन मोटो भनेको नेपाली सामान बाहिर पठाउने र बाहिरको डलर चाहिँ भित्र चाहिँ नि हाम्रो मेन भनौँ न सबै नेपालीमा हुनुपर्छ त्यो कुरा जस्तो लाग्छ। इम्पोर्टमा मात्र हामी फोकस नगरौँ, बेस नगरौँ, अरूको अगाडि अरू अरू देशमा हामी निर्भर नहौँ, आफै गरौँ न, आफै एक्सपोर्ट गरौँ न, के के गर्न सकिन्छ। नेपाली त जताततै हुनुहुन्छ, आफै पनि त गर्न सकिँदो रहेछ त, हामी गरिरहेछौँ, अरू पनि गर्न सक्नुहुन्छ। तर क्वालिटीमा चाहिँ ध्यान दिनु होला, प्याकेजिङमा ध्यान दिनु होला। धेरैले भन्नुहुन्छ ए नेपाली प्रोडक्ट त आउँछ, अब कहिले के कहिले के, प्याकेजिङ राम्रो हुँदैन, क्वालिटी हुँदैन भन्नुहुन्छ। हो त्यो कुरालाई चाहिँ नि हामी डोमिनेट गरौँ न त, त्यो कुरालाई चाहिँ हामी फोकस भएर अगाडि बढौँ। हुँदो रहेछ त, गरिरहेछौँ हामीले, डलर भित्रै छौँ।
प्रकाशले देश तथा विदेशबाट आएको माग धान्ने गरी उत्पादन बढाए। उद्योगलाई फराकिलो ठाउँ खोजेर चन्द्रागिरी नगरपालिकामा सारे।
त्यो बेला पनि राम्रो थियो, राम्रो भइरहेको थियो। अनि हामीले के सोच्यौँ भन्दाखेरि एक्सपान्सनतिर लाग्नु पऱ्यो, अलिकति बढाउनु पऱ्यो, देशहरू पनि बढाउनु पऱ्यो, कुरा गर्नु पऱ्यो, कुन देशमा पुगिरहेको छैन त, किन पुगिरहेको छैन, त्यो कुरातिर मध्यनजर राखेर चाहिँ नि हामीले ठाउँ ठाउँ इम्पोर्टरहरूसँग कुराहरू कति त आफै अप्रोच गर्न आउनुभयो। अनि प्रोडक्सन बढायौँ, अनि फ्याक्ट्री नयाँ भयो यहाँ ल्यायौँ। नेपालभित्र हामीले मेनली मोडर्न ट्रेडिङमा बेस छौँ। हाम्रो कुनै पनि तपाईँको डिस्ट्रिब्युटर त्यस्तो हामी राखेका छैनौँ अहिलेसम्म नेपालमा। हामीले भाटभटेनी, बिग मार्टहरू, सेल्सबेरी, सेलवेसहरूमा मोडर्न ट्रेडिङमा अथवा जसलाई चाहिएछ उता लानेमा फोकस थियौँ। अनि एक्सपोर्ट पनि अलिअलि भइरहेको थियो, तर बिस्तारै आफ्नै जग्गा लिएर चन्द्रगिरीमा आफै बनाएर प्रोडक्सनहरू बढाएर अनि एक्सपान्सनतिर लागिरहेछौँ अहिले हामी। पहिलाभन्दा अलि देशहरू पनि बढेको छ, एक्सपोर्ट पनि धेरै नेपाली भएको ठाउँमा चाहिँ पुगेको छ अहिले।
करिब 26 प्रकारका स्वादका आमाको अचारको पहुँच हाल युरोप, अमेरिका, क्यानाडा, जापान, दक्षिण कोरिया लगायतका संसारका करिब 40 भन्दा बढी देशमा पुगेको प्रकाश बताउँछन्।
यति मात्र होइन, भान्साको स्वादलाई अचारपछि के चाहिन्छ भन्ने सोचले गत वर्षदेखि प्रकाशले नेपाली स्वादको मसला पनि उत्पादन गर्न थालेका छन्।
मेनली त बजारको माग पनि हो एउटा। हामी फुड सेक्टरमै भएको हुनाले अब किचनमा नेक्स्ट के चाहिन्छ त भन्दाखेरि मसला चाहिन्छ भन्नेतिर अब मसला गरौँ तर के युनिक गरौँ न भनेर चाहिँ हामी मसलातिर लागेको हो। सो हाम्रो मसलामा युनिकनेस के छ भन्दाखेरि हामी कुटेको मसला हो। दुईवटा कुराले युनिक छौँ हामी। एउटा कुटेर हामी बनाउँछौँ, जस्तै पहिला गाउँघरमा ढिकीले कुट्थ्यो नि, त्यही कन्सेप्ट ल्याएर नै हामीले कस्टमाइज गरेर मेसिन इन्डियाबाट मगाएर कुटेर बनाउँछौँ। किन त रिजन किन कुटेर बनाउनुहुन्छ भन्नु होला तपाईँले, ग्राइन्ड गरेको भन्दा कुटेको फ्लेभर अलिकति बढी हुन्छ। अनि अर्को कुरा हामी के कुरामा युनिक छौँ भन्दाखेरि हाम्रो मिट मसलाहरूमा तपाईँको अदुवा लसुन प्याज केही हाल्नु पर्दैन, सबै त्यसमै मिक्स छ। It's very easy to make. थोरै पानीमा तपाईँको 1 किलो छ भने दुईवटा पाउच 20-20 ग्रामको भरिदिनु भयो, तपाईँले मजाले पानी थोरै पानीमा तपाईँले दुईवटा पाउच हालिदिनु भयो, 1 किलो मासुमा हालिदिनु भयो भने तपाईँको त्यो रेडी भयो। अनि आफ्नो इच्छा अनुसार चिल्ली राख्यो, टमाटर राख्यो, that's all.
हाल आमाको अचारमा 100 जनाले रोजगारी पाएका छन्। यसरी काम पाउनेमा धेरैजसो गाउँघरका महिलाहरू रहेको प्रकाश बताउँछन्। अस्ट्रेलिया छाडेर स्वदेश फर्केका प्रकाश भन्छन्, आत्मसन्तुष्टि र आत्मसम्मानका साथ काम गर्ने हो भने नेपालमा जस्तो अवसर कहीँ छैन।
नेपालमा पनि अप्सन छ। नेपालमा तपाईँले डिस्ट्रिब्युसन राम्रो, च्यानल राम्रो गर्नुभयो, क्वालिटी राम्रो दिन सक्नुभयो भने it's a big market, राम्रो छ। नेपालमा पनि गर्न सक्नुहुन्छ, एक्सपोर्ट पनि गर्न सकिन्छ होइन। It's a good market. तर त्यही हो, you have to be focus on the quality of the product that you are selling. के तपाईँलाई थाहा हुनु पऱ्यो कि मैले के बेचिरहेको छु, मान्छेले खाने कुरा हो कि फेरि मजाको कुरा, it's not लाउने कुरा होइन। सो एकदमै कन्सियस भएर काम गरिदियो भने चाहिँ नि there is a market. एग्रिकल्चरमा राम्रो छ मलाई त लागेको मार्केट। यदि म अचारमा हुन्थेन, म एग्रिकल्चरमा काम गर्थेँ होला जस्तो लाग्छ कि अहिले हेर्दाखेरि, किनभने कति कुराहरू हामीले भनेको बेला पाउँदैनौँ कि सबै विदेश एग्रिकल्चर कृषिको मान्छेहरू सब विदेश जानुभएको छ। फर इक्जाम्पल पहिला हामीले अब सस्तोमा उठाउँथ्यौँ सामानहरू, त्यही जुम्ली सिमी पनि मैले एक्सपोर्ट गर्दाखेरि डिमान्ड छ कि फेरि जुम्ली सिमीको बाहिर। पहिला पहिला तपाईँको 200 रुपियाँ किलोमा आउँथ्यो, अहिले 350 रुपियाँ किलो पर्छ। किन पर्छ भन्दाखेरि मान्छे छैन काम गर्ने, एभ्रीबडी is outside, सबैजना बाहिर हुनुहुन्छ कि। कृषिमा अलिकति गभर्मेन्टले पनि सब्सिडाइज गरेर मान्छेहरू तान्न सक्यो भने, बाहिर जानलाई रोकेर अलिकति पैसा दिएर गर्न सक्यो भने it's very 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 good market. तर हामीले इनफ पाइरहेको छैनौँ कि सामानहरू एक्सपोर्टको लागि।
बढ्दो माग पूर्ति गर्न कच्चा पदार्थको अभाव र बजार मूल्यमा अस्थिरता अनि नीतिगत उल्झन जस्ता चुनौतीको सामना गर्नु परिरहेको प्रकाशको गुनासो छ।
रिसोर्सेसहरू नेपालबाट it's very volatile market छ। नेपालबाट भनेको एउटा ठ्याक्क सामान पाउँदैन। अब सिजनल फुडहरू हुन्छ, फर इक्जाम्पल डल्ले खुर्सानी सिजनल हुन्छ। डल्ले खुर्सानी चाहिँ नि हामीले तपाईँको सिजनको बेलामा दसैँ ताका लिएर 3 महिना मात्र पाउँछ। सो त्यो लिएर हामी चाहिँ सबै ग्रेडिङ गरेर सफा गरेर ड्रममा राख्छौँ, अनि त्यसलाई चाहिँ हामी फर्मेन्टेसन प्रोसेसमा चाहिँ अगाडि बढाउँछौँ। सो अरू त्यो बाहेकको अरू कुराहरू त हामीले तपाईँको होलसेलबाट, कालीमाटीबाट अनि सप्लायर हुनुहुन्छ उहाँहरूबाट लिन्छौँ। It's not easy, तर चलिरहेको छ भनौँ न, हामी म्यानेज गरिरहेछौँ। तर त्यही हो प्राइस, अब लास्ट इयर मैले सस्तोमा पाएको थिएँ नि, यो इयर मैले यतिमा पाउँछु भन्ने चाहिँ नि केही स्योर हुँदैन। It goes up and down, supply and डिमान्डको कुरा हो। कुनै पनि र मेटेरियलको फिक्स प्राइस हुँदैन नेपालमा, अनि गभर्मेन्टले पनि त्यो कुरालाई खासै चासो गर्नुहुन्न उहाँहरूले पनि। सो it's अब फार्मरहरू एजेन्टहरूले कस्तो हुन्छ भन्दाखेरि कतैबाट सस्तोमा अथवा महँगोमा पायो भने उतै दिइदिने, 5 रुपियाँ बढी आयो भने उतै पठाइदिने चलन छ क्या यहाँ, त्यस्तो चलन छ। त्यो हामीलाई मेन च्यालेन्जिङ भनेको जुन डल्ले खुर्सानी हुन्छ नि, डल्ले खुर्सानी यो वर्ष हामीले 100 टन स्टक गरेका छौँ। त्यही भएर डल्ले खुर्सानी तपाईँको पाउँदा पनि आज एउटा रेट छ, भोलि एउटा रेट छ। अब राखौँ कि नराखौँ, अब नराख्यो भने सप्लाई गर्न सकिँदैन। अब बढेको प्राइसमा लियो भने पनि तपाईँ फेरि अचार बढाउनु मिल्दैन, फेरि कस्टमरमा धक्का पर्छ। सो हामी एभ्री 2 इयर्स चाहिँ नि प्राइस बढाउँछौँ, 10% इन्क्रिमेन्ट गर्छौँ। तर महँगो आयो र डल्ले खुर्सानी 50-60 किलोमा 50-60 रुपियाँ बढेर आयो अथवा 100 रुपियाँ बढेर आयो भन्दैमा चाहिँ नि हामीले चाहिँ बढाउनु मिल्दैन। जुन चाहिँ यो इयरको केसमा परेको थियो, हामीलाई बढेर आएको थियो लास्ट इयरभन्दा। नीतिगत तहमा त गभर्मेन्टले गर्न सक्थ्यो, अब आउने हामीसँग बढ्ती हामी गभर्मेन्टबाट फेसिलिटेट गर्नुभयो भने ल यति टन वर्षको लिन्छौँ, ल यति दिन्छौँ भन्नुभयो भने, एग्रिमेन्ट गऱ्यो भने चाहिँ नि we are very happy to work with. त्यो भयो भने चाहिँ नि त बेस्ट हुन्थ्यो गभर्मेन्टबाट त्यो लेभलबाट आयो भने, तर भएको छैन। फार्मरबाट लिन्छ, फार्मरबाट पनि कस्तो हुन्छ भने कृषिमा पनि तपाईँको एउटाले तपाईँको दिनको 50-60 रुपियाँ किलो, 50-60 किलो दिन सक्छ भने अर्कोले 100 किलो, 50-60 किलोले हामीलाई पुग्दैन।
So we need some agent के, अब त्यो उठाउने, अब त्यहाँ फेरि तपाईँको चल्छ कि अब बढाउने कि घटाउने कि त्यो कुराहरू हुन्छ। त्यही भएर एकदम very volatile, very up and down market.
3000 रुपैयाँको लगानीमा सङ्गीताले एउटा सानो कोठाबाट सुरु गरेको अचार आज अन्तर्राष्ट्रिय ब्रान्ड बनेको छ। अचारमै केही गर्ने हो भने पनि 40-50 हजार लगानी गरेर यस्तै ब्रान्ड बनाउन सकिने रहेछ। नपत्याए प्रकाशको यो भनाइ सुन्नुहोस् त।
See, अब हामीले 13 वर्ष अगाडि सुरु गरेको, त्यतिखेर त हामी 3000 रुपियाँबाट सुरु गरेको हो होइन। तर अहिलेको त्यो जमाना छैन। लगभग तपाईँले you can start up probably घरबाटै स्टार्ट गर्न सक्नुहुन्छ 30-40 हजार रुपियाँमा। जस्ट मेक स्योर तपाईँले के बनाउँदै हुनुहुन्छ, केमा भर्दै हुनुहुन्छ, प्याकेजिङ लेबलिङ कस्तो गर्दै हुनुहुन्छ, त्यतातिर अलिकति फोकस भएर गर्नु पर्यो। अब लङ टर्म भिजन छ कि सर्ट टर्म भिजन छ भन्ने कुरा हो। यदि लङ टर्म गर्ने भयो भने त्यही अनुसार तपाईँले प्याकेजिङ गरेर अगाडि बढ्नु पर्यो। सर्ट टर्म छ भने तपाईँले खानालाई जे लेखेर दिँदा पनि भयो, तर just make sure that you put all the labels with ingredients and न्युट्रिसनहरू भएर प्रपर तरिकाले चाहिँ काम गर्नुपर्छ। यो खानेकुरा हो, एकदम ख्याल गर्नुपर्छ। त्यो कुरा चाहिँ फोकस भएर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ। तपाईँले के प्रडक्ट बेच्दै हुनुहुन्छ तपाईँलाई थाहा हुनु पऱ्यो, क्वालिटी प्रडक्ट चाहियो एउटा कुरा। अर्को कुरा तपाईँले बजारमा प्राइसिङ कसरी राख्नुहुन्छ, कति मार्जिन राख्नुहुन्छ, कसरी त्यो प्राइसिङको तपाईँले यो तपाईँको प्रोडक्ट किन यो प्रोडक्टको भेल्यु छ कि छैन, वर्थ it छ। जस्तै 200 रुपियाँको अचार किनेपछि 200को वर्थ छ कि छैन, 400को किने 400को वर्थ छ कि छैन त मान्छेलाई, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। बजार हेरेर चाहिँ नि प्राइसिङहरू हाल्नु पऱ्यो। गर्दा हुन्छ। अब मार्केटमा के को डिमान्ड छ त्यो बुझ्ने होइन। अनि दिँदाखेरि अब हामी के कुरामा लेख्छौँ भन्दाखेरि कुनै पनि प्रोडक्ट बाहिर पाउँदाखेरि प्याकेजिङहरू खासै हामी ध्यान दिँदैनौँ कि प्रोडक्टको बिकिहाल्छ नि राम्रो छ भने मान्छे आउटर लुक पनि हेर्छन्, अनि भित्रको माल पनि राम्रो हुनु पऱ्यो। ग्रेडिङ गरेर छानेर दियो, तपाईँको दालहरू, खानेकुराहरू, अचारहरू भयो, मसलाहरू सबै राम्रोसँग गऱ्यो भने there is the market range रहेछ भनौँ न। अब त्यो हुँदा हुँदा एक्सपोर्टमा पनि राम्रो छ। अब राम्रो कोही कृषक गर्नुहुन्छ, हामीलाई दिन सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन, मेसेज गर्नुहोस्। अब सबै कुराहरू मिल्नु पऱ्यो, प्राइसिङदेखि लिएर क्वालिटीहरू सबै कुरा म्याच हुनु पऱ्यो। त्यो भयो भने हामी पनि हेल्प गर्छौँ।
कुनै बेला सङ्गीताले नेपाली भान्साबाट बनाउन थालेको एउटा साधारण अचार आज विदेशीको प्लेटसम्म पुगेन मात्र। आमाको अचारको ब्रान्ड नेपाल र नेपालीको पहिचान पनि बनेको छ। अझ महत्त्वपूर्ण कुरा त तपाईँ हामीले पनि अचारमै आँट्ने र गर्ने भए सानो लगानीबाटै धेरै गर्न सकिने कथा हामीले देखायौँ। हवस् त आजलाई यति नै। अर्को कार्यक्रममा हामी देखाउनेछौँ नेपाली कपडा उद्योगको एउटा प्रेरणादायी कथा। 50को दशकमा युरोपका निजी लेभलहरूमा गुणस्तरीय कपडा निर्यात गर्ने एउटा नेपाली गार्मेन्ट उद्योग जुन पछि नेपालबाट करिब विस्थापित भएर कसरी माल्टा, साइप्रस, भियतनाम, दुबईसम्म पुग्यो अनि फेरि नेपाल नै कसरी फर्कियो, प्रतीक्षा गर्नुहोस्।
शिलापत्र।